दर्शकवृन्द, भूकम्प गएको 2 वर्ष पुगिसकेको छ र भूकम्प पीडितहरूले अहिलेसम्म राहत पाउन सकेका छैनन्। उनीहरू अझै पनि जस्ताको टहरामा बस्नुपर्ने बाध्यता छ। हामी यसैको रिपोर्टिङ गर्ने क्रममा हामी सिन्धुपाल्चोकको मेलम्चीदेखि धेरै माथि थाङपाल धापतर्फ जाँदैछौँ। हामी यो अत्यन्तै यो कच्ची बाटोमा हामीले यात्रा गरिरहेका छौँ र हामीले लाङ्गार्चे गाविसका केही स्थानीयहरूलाई हामीले बाटोमा भेट्यौँ र उहाँहरूसँग हामीले अनौपचारिक कुराकानी गर्दाखेरि अत्यन्तै दुःख भएको कुराकानी उहाँहरूले गर्नुभएको छ। र यसै क्रममा मसँग एकजना दाई हुनुहुन्छ, लाङ्गार्चे गाविसका स्थानीय हुनुहुन्छ उहाँ, र उहाँसँग चाहिँ यो भूकम्प पछाडिको बसाइँ कस्तो छ र जाडोमा कसरी आफ्नो चाहिँ दैनिकी उहाँहरूले गुजारिरहनु भएको छ, यो विषयमा मैले कुराकानी गर्दैछु। दाई सन्चै हुनुहुन्छ?
सन्चै हजुर, सन्चै, एकदम सन्चो।
कहाँबाट आउनुभएको तपाईँ अहिले?
अहिले लाङ्गार्चेबाट।
लाङ्गार्चेमा कस्तो छ तपाईँहरूको बसाइ अहिले, कसरी चाहिँ जाडो?
बसाइ भन्नाले हामीलाई अब अलिक कठिनाइ भइरहेको छ होइन। बस्नु बास अब जस्ताकै टहरो हो हाम्रो होइन। अब त्यसमा शीतले भेट्ने होइन, जाडोले एकदम हामीलाई सताइरहेको छ होइन।
अनि अर्को छ नि दाइ, यो तपाईँहरूले चाहिँ नि सरकारले घर बनाउनुको लागि दिने जुन 50,000 रुपैयाँ छ त्यो पाउनु भएको छ कि छैन?
हजुर हजुर हजुर, त्यो चाहिँ पाइयो हजुर, त्यो 50,000 पाइयो। अर्को पाइन्छ भनेर चाहिँ हामीलाई आशमै हामी छौँ है, र त्यसमा चाहिँ हामीले पाइएको छैन। हामीलाई एकदम गन्डगोलै भइरहेको छ यसमा चाहिँ।
अनि त्यो 50,000ले तपाईँले के के गर्नु भएको छ? जग खार्नुभयो?
50,000ले हामीले घडेरी खार्यौँ। अहिले घडेरी चाहिँ के भइरहेको छ भन्नु भने अब रोडले चाहिँ हामीलाई अब कति मिटर रे, 20 मिटर खान्छ भनेर चाहिँ भनिरहेको छ।
20 मिटर।
अब हामी त एकदम अन्यलमै परिरहेका छौँ।
भनेपछि अहिले यो जाडो जुन छ, जाडोमा अत्यन्तै चाहिँ नि कठाङ्ग्रिने अवस्था छ, जस्ताको टहरामा बसाइ छ र यो तपाईँहरूको चाहिँ नि कसरी जाडो कटाउनु भएको छ?
हजुर,
आगो तापेर हो अथवा चाहिँ नि ओढ्ने ओछ्याउने के कस्तो छ?
अथवा अलिअलि भएभरको अब दुःख सुख गरेर चाहिँ अब ओढ्ने ओछ्याउने पनि गरिएको छ। अब कहिलेकाहीँ आगो तापेर पनि हामीले दुःख बिताउँदैछौँ हामी।
हजुर, र हामीसँग अर्को एकजना स्थानीय लाङ्गार्चे गाविसकै अर्को एकजना स्थानीय पनि हामीसँग हुनुहुन्छ र उहाँले पनि हामीसँग अनौपचारिक कुराकानी गर्दाखेरि अत्यन्तै कष्टका साथ जाडो काटिरहेको भन्ने कुरा गर्नुभएको छ। कस्तो छ, कसरी जाडो काट्नु भएको छ तपाईँले?
एकदम जाडोले हामीलाई रातभरि निन्द्रा लाग्दैन है, ठुटु काम छुट्छ, त्यहाँबाट हामीलाई एकदम गाह्रो छ। हुने ओछ्याउने भने जस्तो पनि छैन, त्यहाँबाट हामीलाई एकदम गाह्रो छ। गाउँघर सबैलाई लाङ्गार्चे गाविसलाई सबैलाई त्यस्तै छ, हेर्नुहोस् सबै कठिनमा बसिरहेका छन्।
अनि यो जुन छ नि 50,000 रुपियाँ पाउने जुन के अरे यो राहतको रकम भनेको छ, अनुदान रकम घर बनाउनुको लागि दिएको, त्यो के गर्नु भएको छ, त्यो पाउनु भएको छ कि छैन? र तपाईँले चाहिँ नि घर बनाउनुको लागि जग खार्नुभयो?
जग खारिसक्यो। अनिखेर अब हामी अब जग हालेपछि अनिखेर सरकारले कहिले कुन बेला दिने हो पैसा त्यो थाहा छैन है। हामीलाई यसलाई कसरी घर बनाउने भने एकदम कठिन छ है। 50,000ले चाहिँ हामीले जग खारीवरी ठिकठाक बनायौँ। अब कसरी घर बनायौँ भने सबै अन्यलमा छ कि, अनिखेर अब साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। अब कसरी घर बनाउने, अब भूकम्प प्रतिरोधी घर बनाउनु भनेको छ 7 लाख रुपियाँ लाग्छ, अहिले साथमा एक पैसा छैन, अनि कसरी बनाउने त्यो अन्यलमा
तपाईँको त्यो जुन 50,000 रुपियाँ छ त्यो त अरूमा त खर्च गर्नु भएको छैन नि?
छैन, त्यसमा छैन। सबै घडेरी खर्न ढुङ्गा पन्छोन ओर्न सबै त्यही लाग्यो।
र त्यस्तै अर्को दाई पनि हामीसँग हुनुहुन्छ, अर्को लाङ्गार्चे गाविसकै स्थानीय, र तपाईँको नाम?
मेरो अर्जुन थापा।
अनि तपाईँले कसरी यो जाडोलाई कसरी कटाइरहनु भएको छ?
जाडो त असाध्यै कठिन गरी कटाएको छ। अब त्यस्तै हो सबै गाउँभरिलाई। अब ओढ्नीले पनि नधान्ने नथाम्ने जाडो आउँछ, ठेराउने जाडो शीत चुहिने त्यस्तै छ। अब यो अनुदान भनेको कुरो सरकारले दिने कहिले हो? 50,000 त पायो, ढाँट्नु हुँदैन है, 50,000 चाहिँ पायो हामीले। अर्को दिने कहिले हो? अब घर बनाउने के गरी बनाउने भन्ने अन्यलमा छौँ हामी।
अनि यो जुन के अरे 50,000 रुपियाँले चाहिँ तपाईँले के के गर्नुभयो?
त्यो घडेरी खारियो, घर पन्सायो, घडेरी खारियो। अब त्यो जगलाई अलिअलि थपथाप अलिअलि पैसा बाँकी होला, त्यो पनि के 10 मिनट 20 मिटर बाटो काट्ने भनेर घडेरी खार्न मात्रै भयो, त्यो नि काटिने जस्तो छ।
त्यस्तै अर्को एकजना दिदी पनि हामी सँग हुनुहुन्छ, ल लाङ्गार्चे गाविसकै उहाँ हुनुहुन्छ, र तपाईँको नाम?
मेरो दुर्गादेवी धिताल।
अनि के छ, जाडो कसरी बिताइरहनु भएको छ, कसरी कटाइरहनु भएको छ?
अब कसरी भन्दा अब हामीहरू पोहोरतिर अब दिनुभएको त्यो तिरपल पनि फाट्यो। पहिला चाहिँ हामीले त्यो जस्तामाथि तिरपल राख्थ्यौँ, अहिले त्यो जस्ताको तिरपल पनि फाटिसक्यो। अब अहिले त त्यो जस्ता मात्रै हुँदाखेरि शीत चुहिएर अनि हामीलाई अब बस्न चाहिँ साह्रै नै कठिनै छ। अब अलिअलि दिएको रात पनि त्यो घर पन्छाउँदा ओर्दा सबै सिद्धिँदो रहेछ, सिद्धिहाल्यो। अब बनाउनु चाहिँ कसरी होला भन्ने चाहिँ हामीलाई अलिकति चिन्तै नै छ।
भनेपछि तपाईँहरू सँग चाहिँ नि पैसा छैन घर बनाउनुको लागि होइन, जाडोमा चाहिँ जस्ताकै टहरामा तपाईँहरूले रात बिताइरहनु भएको छ।
बिताइराखेका छौँ। अब चाहिँ बनाउने चाहिँ कसरी होला भन्ने चाहिँ हामीलाई रात निन्द्रा न दिन भोक जतिकै छ अब यतिखेर चाहिँ।
अर्को दिदी पनि हुनुहुन्छ हामीसँग र उहाँसँग पनि छोटो कुराकानी गरौँ। र तपाईँ को नाम के भन्नुभएको?
मेरो नाम सीता सिलवाल।
अनि कसरी जाडो कसरी बिताइरहनु भएको छ, कस्तो छ जाडोले कतिको असर गरेको छ?
जाडो त अब जाडै छ, अब त्यस्तै हो। अब कहिलेकाहीँ तापिन्छ, कहिलेकाहीँ अब ओढ्नी ओछ्याउने अलिअलि छ, त्यही सुतिन्छ राति, त्यही हो।
अनि 50,000 रुपियाँ पाउनुभयो तपाईँले?
हजुर, पाइयो।
के गर्नुभयो 50,000 रुपियाँले?
50,000ले के गर्नु, अब त्यही घर पन्छ्याउनैमा झन्डै सिद्धिएला जस्तो भइसक्यो। अब घर त कसरी बनाउने हो थाहै छैन।
अर्को एकजना स्थानीय लाङ्गार्चे गाविसकै हुनुहुन्छ र उहाँसँग पनि छोटो कुराकानी गरौँ। तपाईँको नाम?
मेरो दुर्गामणि धिताल।
अनि के छ जाडोलाई कसरी तपाईँले चाहिँ नि के अरे कटाइरहनु भएको छ?
जाडो सर त्यही हो, हामी कष्टकरै छौँ होइन, शीत चुहिराखेको छ। अब जाडोले वरिपरिबाट पनि जाडोले अब हामीलाई निकै कठ्याइराखेको छ होइन। हामी अब दाउराको सहयोग होइन, अलिअलि कपडाहरूको सहयोगमा हामी बसिराखेका छौँ।
अनि यो के अरे घर बनाउने चाहिँ कहिले योजना बनाउनु भएको छ? 50,000 रुपियाँ त पाउनुभयो होला।
50,000 पाइयो। अब यसलाई चाहिँ अन्यलमै छ। अब हाम्रो चाहिँ अब बस्तीबाटै विस्थापित छौँ है। अब त्यो ठाउँमा बस्ती उठ्यो होइन, त्यहाँ गएर नयाँ ठाउँमा बसिया छ। अब त्यहाँ बाटो पनि छैन, अब हामीलाई समस्या नै छ।
र हामीले लाङ्गार्चे गाविसका स्थानीयसँग कुराकानी गऱ्यौँ र उहाँहरूले अत्यन्तै पीडा आफ्नो चाहिँ जाडो कटाएको पीडा चाहिँ उहाँहरूले चाहिँ हामीसँग सेयर गर्नुभयो। अत्यन्तै दुःखदायी छ। लाङ्गार्चे गाविस मात्र नभइकन सिङ्गो जो भूकम्पबाट प्रभावित जिल्लाहरू छन् ती प्रभावित जिल्लाहरूका स्थानीयहरूको पीडा एउटै छ। सबैले घर बनाउन पाएका छैनन्। 50,000 रुपियाँ कतिले आफ्नो घरेसी खर्चमा पनि खर्च गरेका छन्। र यो जानकारी हामीले तपाईँहरूलाई यो सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकाभन्दा धेरै माथि खोलाको तिरैतिर माथि आएर हामी लाङ्गार्चे गाविस पुग्नै लाग्दाखेरिको अवस्थामा तपाईँहरू समक्ष हामीले यो कुराकानी गरिरहेका छौँ।